नमस्कार सज्जनवृन्द, सर्वप्रथम त माता तिर्थ अाैँसीको अवसरमा सम्पूर्ण आमाहरूलाई प्रणाम। मलमूत्रमा फसेको किरोलाई मानव रूप दिने आमा, हरेक अप्ठ्यारोमा मुखबाट निस्किने शब्द आमा, जिउँदा र मरिसकेपछि पनि संरक्षण गर्ने आमा, कहिल्यै पनि तिर्न नसकिने ऋण आमा। शास्त्रमा भनिएको छ मातृ देवो भव, आमा नै देवता वा जीवन दिने भगवान हुन्। माता गङ्गा समो तीर्थ, पिता पुष्कर मेव च। यदि आमाको सेवा गर्ने अवसर मिल्छ भने त्यसलाई तीर्थ व्रत गर्नु पर्दैन। हुन त आमा अनवरत रूपमा पूज्य हुनुहुन्छ, तैपनि आमा औँसीको विषयमा अनलाइन सेरोफेरोको आध्यात्मिक दर्शन सेरोफेरोमा आज हामी यसै अन्तर्गत रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। स्वस्थ जीवनको परिकल्पना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। आरके बेकरी एन्ड क्याफे, हामी कहाँ birthday cake, anniversary cake, pastry, decoration सामानहरू चाहे जस्तो जुनसुकै डिजाइनका केक तयार गरिन्छ। RK bakery and cafe, Gaindakot 14, Amarapuri Chowk. Proprietor Keshav KC, Pratima Chhetri. Order र होम डेलिभरीका लागि मोबाइल 9827563980। साथमा आउँदै गरेको माता तिर्थ अाैँसीको अवसरमा विशेष छुट रहेको जानकारी गराइन्छ।
नमस्कार, म पण्डित शोभाकर गौतम। आदरणीय सम्पूर्ण भक्तजन तथा श्रोतागण दर्शकहरूमा म 2081 सालको वैशाख महिनामा पर्न गएको 26 गते पर्न गएको जुन माता तिर्थ औँसीले नाम चलेको यही औँसीको विषयमा केही भन्न गइरहेको छु, स्वीकार गर्नुहोला। शास्त्रमा उल्लेख के भएको छ भने दश जन्मनि गिर्दश्च द्वादशो जन्मसूकर सप्त जन्मानि श्वासश्च अमायम निशि भोजनात्। औँसी तिथि महत्त्वपूर्ण तिथि हो। औँसी तिथि महत्त्वपूर्ण तिथि हो, किनभने यो नित्य र नैमित्तिक जुन कर्म हुन् यी दुई प्रकारका हुन्छन् हाम्रो यो हिन्दू शास्त्रमा। एउटा सधैँ गर्ने कर्म हुन्छ, दिनदिनै गरिन्छ, नुहाउनु, गायत्री जप्नु, तर्पण गर्नु, है पूजापाठ गर्नु, पञ्चाङ्ग पूजा गर्नु, यो नित्य कर्म हो। नैमित्तिक जुन कर्म हो ती अन्य यज्ञहरू हुन्छन्, तीर्थव्रत आदि हुन्छन्। यो दुई प्रकारले यसलाई बाँडिएको छ। त्यसमध्येमा औँसी र पूर्णिमा यी तिथि मध्येमा अति महत्त्वपूर्ण तिथि हुन्। त्यसैले अहिले यो औँसी पितृको लागि, पूर्णिमा देवताको लागि, देवपूजनको लागि पूर्णिमा अति उत्तम र पितृपूजनको लागि पितृलाई श्राद्ध तर्पण गर्नको निमित्त यो औँसी अति महत्त्वपूर्ण तिथि हो। त्यसैले यसमा के छ भने जस्तै वैशाखमा पर्न जाने जुन औँसी छ, अमावास्या भनिन्छ जसलाई, यसलाई माता तिर्थ औँसी भनेर भनिन्छ। र बाउको मुख हेर्ने औँसी पनि आउँछ जेठमा। यो किन यस्तो भनियो त, किन शास्त्रले यो माता तिर्थ औँसी भनेर भन्यो भन्ने विषयमा विशेष प्रकारले आमालाई मान्ने, आमालाई यदि जसका आमा छन् भने जीवित छँदै पनि आमाको सेवा गर्ने, किनभने सबैको ऋण तिर्न सकिन्छ, आमाको ऋण तिर्न सकिन्न, आमाको ऋण तिर्न सकिन्न, आमाको भार तिर्न सकिन्न। त्यसैले ऐपछि दुःख दिने, मरेपछि मात्रै आमालाई सम्झने यस्तो विषय होइन। सधैँ आमालाई मान्यता गर्ने, सधैँ आमालाई पालन पोषण गर्ने, वृद्धावस्थामा सेवा गर्ने, यो हाम्रो धर्मशास्त्रले बताएको कुरा हो। त्यसैले अब माता तीर्थको विषयमा यहाँ गोकर्णेश्वर, काठमाडौँको गोकर्णेश्वर भन्ने एकदमै महत्त्वपूर्ण तीर्थ छ। त्यहाँ गएर आमा नहुनेहरूले आमाको निमित्त पिण्डदान आदि तर्पण गर्नु, पिण्डदान गर्नु, दान पुण्य गर्नु, त्यो एउटा विधि सम्मत हो, त्यसो गर्ने गर्छन्। र कसैले यदि त्यहाँ जान सकिएन भने घर यदि आमाहरू छन् भने घर आमालाई सम्मान गर्नु, पुज्नु, किनभने मातृ देवो भव, पृथ्वीमा हाम्रा धर्मशास्त्रले सबभन्दा पहिला आमालाई देवता समान मान भन्ने शास्त्र वचन भएको हुनाले पहिला आमालाई नै मान्नु, आमालाई चाहिँ मिठा चिजहरू खुवाउनु, वस्त्रहरू दिनु, अथवा टाढा रहेछ भने आएर चाहिँ सम्मान गर्नु, त्यो दिन भेटघाट गर्नु, यी शास्त्रले नजिक गराउने माध्यम हो यो। यदि टाढा रहेछ भने पनि आमाको प्यारो हुनको निमित्त, आमा बाउको प्यारो हुनको निमित्त त्यसले नजिक भएर सेवा गर्ने माध्यम बनाइएको हो। र त्यसैले यो औँसी, त्यसैमा पनि औँसी छ, किनभने माता आमा बाउ नहुनेवालाले घाम छँदै खानु, घाम अस्ताएपछि नखानु, शास्त्रको विधि त्यस्तो छ। यदि त्यस्तो घाम अस्ताएपछि खान्छ भने यहाँ अहिले मैले श्लोक भने, यो श्लोकको अनुसार त के भन्छ भने अब 10 जन्मसम्म गिद्ध भएर जन्मिन्छ, त्यस्तै प्रकारले 12 जन्मसम्म गाउँको सुँगुर भएर जन्मिन्छ, 7 जन्मसम्म कुत्ता भएर जन्मिन्छ। किन? औँसीका दिनमा राति भोजन गर्नाले। त्यसैले आमालाई सम्झेर साँझ नपर्दै भोजन गर्नु, किनभने श्राद्ध हो, औँसीका दिन श्राद्ध हुन्छ। आमा नभएकाले श्राद्ध गर्छन्, आमालाई सम्झन्छन्, आमा भएकाले जिउँदी आमालाई सम्मान गर्छन्। त्यसो हुनाले आमा छोराको सम्बन्ध नजिक हुनुको निमित्त र आमा छोरीको सम्बन्ध पनि नजिक होस् भन्नका निमित्त पनि छोरीहरू टाढा टाढा गएका हुन्छन्, कमसेकम एउटा औँसीका दिनमा आमालाई भेट्न भनेर त्यो तिथि त्यस्तो बनाइदिएपछि त भेट्न त आउलान् नि भनेर हाम्रा ऋषिमुनिहरूले यस्तो तिथिको निर्माण गरे, यो बनाइदिए। त्यसैले अहिले दाइ भाइ, भाइ बहिनीको सम्बन्ध, आमा बाउको सम्बन्ध, छोराको सम्बन्ध टाढा भएको रहेछ भने पनि नजिक होस् भन्नका निमित्त नै यो औँसीको व्यवस्था भएको हो। त्यसैमा आमा भन्ने शब्द, माता भन्ने शब्द थपिएको हो। र त्यसैले यो अति महत्त्वपूर्ण दिन हो र सबै देश विदेशमा रहेका सबैले यस दिनलाई आमालाई सम्झनु र भएन नजिक हुन सकिएन भने फोनबाट भए पनि आमालाई सम्झनु, यदि नभएकाले आमालाई सम्झेर सिधा दान गर्नु, त्यसपछि अन्नदान गर्नु, वस्त्र दान गर्नु। यो हाम्रो हिन्दू जगतमा वैदिक परम्परा अनुसार चलेको यो कर्म हो, यो नियम हो। यो नियमलाई सबैले पालन गर्नुपर्दछ भन्ने मेरो मान्यता छ।
हुन्छ, धन्यवाद यहाँलाई महत्त्वपूर्ण जानकारीको लागि र अन्त्यमा यहाँलाई आमा औँसीको विशेष शुभकामना।
हजुर, यहाँलाई धन्यवाद। मलाई प्रश्न राख्न, प्रश्नको उत्तर दिने जुन मौका दिनुभएकोमा। र म सबैलाई के भन्न चाहन्छु भने जीवित छँदै आमाको सेवा गरौँ, दुःख नदिउँ। मृत्यु पश्चात पनि आमाको निमित्त दान पुण्य कर्म, सिद्धान्त दान आदि गरौँ र आमालाई सधैँ सम्झौँ। आमा नै सबभन्दा तीर्थ नै आमा हो, केदार नै आमा हुन्, बद्री नै आमा हुन्, मुक्तिनाथ नै आमा हुन्, देवघाट नै आमा हुन्। यो तीर्थ यहीँ आमाहरू नै हुन् भन्ने सम्झेर आमाको सेवा गरौँ। र अहिले यो 81 साल 26 गते, वैशाखको 26 गते आइरहेको आमा तीर्थको यो औँसीको सम्बन्धमा, माता तीर्थ अमावस्याको सम्बन्धमा सबैलाई शुभकामना व्यक्त गर्दै, सबै आमाहरूको सुख शान्ति समृद्धिको कामना गर्दै, सबैले सुख पाउन्, दुःख नपाउन् कसैले नि भन्ने कामना गर्दै मैले यो आफ्नो वाक्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
स्वस्थ जीवनको परिकल्पना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। आरके बेकरी एन्ड क्याफे। हामी कहाँ birthday cake, anniversary cake, pastry, decoration सामानहरू चाहे जस्तो जुनसुकै डिजाइनका केक तयार गरिन्छ। RK bakery and cafe, Gaindakot 14, Amarapuri Chowk. Proprietor Keshav KC, Pratima Chhetri. Order र होम डेलिभरीका लागि मोबाइल 9827563980। साथमा आउँदै गरेको माता तीर्थ औँसीको अवसरमा विशेष छुट रहेको जानकारी गराइन्छ।